तपाईँ स्वतन्त्र उठ्नुको आफ्नो कारण बताइरहँदा पार्टी नहुँदा जनताको मुद्दा कसरी तपाईँ संसदसम्म पुर्याउनुहुन्छ?
हजुर,
एकदमै गाह्रो होला नि।
होइन, हामीसँग प्रतिनिधिहरू हुनुहुन्छ, हामीसँग धेरै डिफ्रेन्ट काइन्ड अफ तपाईँको संस्थाहरू छन्।
तपाईँ त चुनाव हार्नुभयो भन्दा नि जित्नुभयो भने ठ्याक्कै अर्को दलमा जाने चान्सेस एकदमै बढी छ, किनकि तपाईँको इतिहास अलिकति हेर्दाखेरि धेरै ठाउँमा ट्रायल गर्नुभएको छ। के गर्नुहुन्छ तपाईँ? अर्को दलमा जानुहुन्छ कि स्वतन्त्रमै रहनुहुन्छ?
छन् किसानहरूको लागि फ्रीमा ट्र्याक्टर दिन्छु मैले। म गएँ, मलाई जिताउनु भयो भने किसानको निमित्त तपाईँहरूलाई अब जोत्नको निमित्त तपाईँहरूको आफ्नो पैसा लाग्दैन।
जो जसरी अहिले आफ्नो दममा चुनाव लड्दैछ त्यस्तरी आफ्नो दममा हामी पनि अहिले केन्द्रमा पुगेपछि हामी सांसदमा पनि हामी 1,20,000 जनताले हामीलाई भोट दिएर हामीलाई त्यहाँ माथि पुगाएको कि।
त्यहाँ एक्लो छैन म, यहाँ त्यहाँ संसद भवनमा एक्लो हुँदैन, यहाँ 1,20,000 जनताको म सांसद हो।
तपाईँ साँच्चै परिवर्तनकै लागि हो कि या भोलि तपाईँ कुनै दल या पार्टीमा फेरि तपाईँ जानुहुन्छ?
यसो छ, पार्टी र दलमा गइसकेपछि भागभन्डाको राजनीति हुन्छ। हामी अहिले नेपाल बिग्रेकै भागभन्डाको राजनीतिले गर्दाखेरि हो।
अब चुनाव तपाईँले जित्नुभयो भने त यहाँले भनेका कुराहरू त्योतिर यहाँ लाग्नुहुन्छ।
हजुर,
अब चुनाव हार्नुभयो भने के गर्नुहुन्छ तपाईँ? यो राजनीति नै छोड्नुहुन्छ या अर्को चुनाव पर्खिनुहुन्छ तपाईँ?
म यसलाई सेवाको भावनाले हेर्छु, मलाई पेसाको भावनाले हेर्दिनँ। भोलिको दिनमा फेरि मलाई यस समाजमा बाँच्नु छ।
पहिला मैले छनौट गरेर सबैलाई
तपाईँलाई त कसैले वास्तै नगरेपछि तपाईँ स्वतन्त्रमा आएको जस्तो बजारमा हल्ला छ।
होइन, ठिक छ, ठिक छ। जनताको निमित्त आवाज नउठाइदिएर, जनताको विकास नगरिदिएर, त्यो विकासको निमित्त एक्लै भए पनि सङ्घर्ष गरेर जनतासँग जानुपर्छ भनेर गएको व्यक्ति।
भोग्ने कुकुरले कहिले पनि टोक्दैन र टोक्ने कुकुरले कहिले पनि भोग्दैन। म त्यही किसिमको मान्छे हो।
नेपालगञ्जमा सधैँभरि बत्ती गइराख्ने सहर हो। यसलाई बत्ती जानको कारण के हो भने यो बिजुली एकदम तात्छ, तातिसकेपछि यो ट्रान्सफर्मर पड्किन्छन्।
यति राम्रा कुराहरू गरिराख्नु भएको छ, मैले रोकेँ अलिकति, म जवाफ यहाँहरूकोबाट अलिक छोटो नै चाहन्छु, समयको पाबन्दी छ।
हजुर हजुर हजुर
जस्तो सामान्य जनताका ती साना साना कुराहरूका आशामा जनताले मतदान गर्दैछन्, यी ठुला गफहरू गरिरहँदा भन्दा पनि यहाँ साना साना जुन हामीले गर्नुपर्ने दायित्व धेरै छन्, त्यसमा जनता एकदमै आशा गरिरहेको यो अवस्था छ।
हजुर हजुर। चुनाव जितेर गइसकेपछि मैले जनतालाई आएर म तपाईँको घरमा मल ल्याइदिन्छु, म तपाईँको घरमा बाटो ल्याइदिन्छु, म तपाईँको घरमा पानी ल्याइदिन्छु भन्ने प्रतिबद्धता जसले गर्नुहुन्छ त्यसले झुट बोलिराख्नु भएको छ। यति कुरा बुझ्नु होला।
यो लिस्ट तपाईँको अध्ययन, तपाईँ चुनावी एउटा यो प्रक्रियामा घर घरमा गइराख्नु भएको छ। तपाईँको क्षेत्रमा जुन क्षेत्र नम्बर 2 मा तपाईँ यसरी चाहिँ चुनावमा उठिरहँदा ठ्याक्कै समस्या, एकदमै मेजर समस्या के देख्नु भएको छ तपाईँले?
हाम्रो अर्थतन्त्र गरिब हुनुपर्ने, हामीलाई बाहिर जानुपर्ने भनेको यो बाहिर यहाँको पैसा बाहिर इन्डिया र चाइनातिर जाने, ल्याएर त्यो युज गरेको सामान जति सबै फाल्न पर्ने। आफ्नो
अहिले तत्काल तपाईँको समस्या एउटा सरसफाइको कुरा निकाल्नु भएको छ, अनि अर्को बेरोजगारीको कुरा निकाल्नु भयो होइन?
बेरोजगारी
अब यसको सल्युसनको लागि तपाईँले के गर्नुहुन्छ?
सुन्नु, मलाई सल्युसन।
के भन्छन् जनता? कहाँ कहाँ घुम्दै हुनुहुन्छ? माइकिङ त बजारमा धेरै गर्नुभयो, तपाईँलाई त माइकिङ बढी गर्यो भनेर फोन पनि आयो क्या हो निर्वाचन कार्यालयबाट, प्रचार अलि बढी नै गर्नुभयो जस्तो छ। के भन्छन् जनता? जनतासँग उम्मेदवार कृष्णराज अधिकारीको साथमा। नमस्कार, जनतासँग उम्मेदवार कार्यक्रमको पहिलो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म कृष्णराज अधिकारी। आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। देशमा चुनावी माहौल छ। देशका सानादेखि ठुला दलहरू यति बेला उम्मेद्वारहरू भोटका लागि लागि परेका छन्। हामी बाँके जिल्ला र बर्दिया जिल्ला लक्षित चुनावी अपडेट दिने तयारीमा छौँ। आज जनतासँग उम्मेद्वारको पहिलो श्रृङ्खलामा हामीले बाँके जिल्लाको क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वारहरूसँग सिधा संवाद, जनताका सवाल र नेतृत्वका प्रतिबद्धताका बारेमा बुझ्ने प्रयास गर्दैछौँ। जनतासँग उम्मेद्वार कार्यक्रममा उम्मेद्वारले आफ्ना योजनाबारे बोल्नेछन्। यसै गरिकन जनताले उहाँहरूका कुरा स्पष्ट सुन्ने यो एउटा प्लेटफर्म पनि हो। कसलाई किन र केका लागि भोट दिने, आउनुहोस् आजको श्रृङ्खला सुरुवात गरौँ। र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बाँके क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वारहरू। हामीले सम्पूर्ण स्वतन्त्र उम्मेद्वारलाई बोलाएका थियौँ, तर एकजना अन्तिम मोमेन्टमा आउनुभएको छैन। खैर उहाँ बिचमा आउनुभयो भने हामी जोड्ने प्रयास गर्नेछौँ। यति बेला आजको यो पहिलो श्रृङ्खलाका लागि हामीसँग हुनुहुन्छ सौभाग्य जङ शाह, बाँके नेपालगञ्ज उपमहानगरपालिका 10 आदर्श नगरबाट हुनुहुन्छ। यसै गरिकन गोपाल प्रसाद गिरी, बाँके नेपालगञ्ज उपमहानगरपालिका 2 न्यू रोडबाट हुनुहुन्छ। अर्का एकजना क्यान्डिडेट विपेन्द्र लामा तामाङ हुनुहुन्छ, उहाँ चाहिँ बाँके नेपालगञ्ज उपमहानगरपालिका 18 लग्दहबाट हुनुहुन्छ। अहिलेलाई तिनैजनालाई स्वागत छ।
मैले सुरुवातमा सौभाग्य सरबाटै गएँ, तपाईँको यो माइक पाले पाला यहाँहरूले सेयर गर्नुहोला। तपाईँको जुन रूपमा तपाईँ स्वतन्त्रमा उठ्दै हुनुहुन्छ, यो चुनावमा तपाईँ किन लड्दै हुनुहुन्छ?
यो चुनावमा म किन लड्दैछु भन्ने कुरा, त्यो प्रश्नभन्दा पनि अगाडि यो चुनाव किन हुँदैछ भन्ने कुराको प्रश्नको जवाब दिन चाहन्छु म। यो चुनाव हाम्रो पहिला जस्तो पनि चुनाव भइरहेको थियो, दलीय चुनावहरू जुन हुन्थ्यो त्यो चुनावभन्दा एकदमै भिन्न र हजुरको यो डिफ्रेन्ट एजेन्डा बोकेको चुनाव हो। यो हाम्रो गत जुन भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, जुन जनविद्रोह भयो, हामी देशभरिबाट सबैजनाले यो देशमा वर्षौँदेखि 40-50 वर्षदेखि जुन एउटा पार्टीको नामबाट र जुन एउटा आफूलाई नेता भनेर जसरी देशलाई लुटिरहेका थिए, जसरी यो देशलाई उनीहरूले एउटा स्वर्ग जस्तो देशलाई उनीहरूले एउटा नर्क जस्तो हुन्छ नि तपाईँको एउटा सिचुएसनमा ल्याएर होइन, सबै जनताहरू एकदम उत्पीडित भएर उनीहरू खान नपाउने स्थितिमा गइसकेको जनताहरू थिए। र त्यतिखेर हामीले एउटा नेपो किड, नेपो बेबी अनि पछि यो मनी मनीवाला ट्रेन्ड सुरु भइसकेपछि त्यस पछाडि यो तपाईँको 23 र 24 गते जुन घटना घट्यो त्यस पछाडि संविधान सभा विघटन भयो। संविधान सभा विघटन भइसकेपछि फेरि नयाँ अहिले अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारले चाहिँ यो चुनावको लागि जुन अहिले फागुन 21 गते जुन एउटा म्याद हजुरको उहाँहरूले तोकेर हामीलाई चुनावमा अहिले चुनावमा हामी दौडिरहेका छौँ। र यो चुनाव के का लागि भन्ने कुरा हो। यो चुनाव यहाँ कोही प्रधानमन्त्री, को भावी प्रधानमन्त्री, को भावी गृहमन्त्री, को भोलिको राष्ट्रपति भनेर गर्नको लागि यो चुनाव गरिएको होइन। यो चुनाव चाहिँ देशका सबै जुन जनताहरू, जुन त्यतिखेर जुन जनआन्दोलनमा आएका जुन जेनजी भाइ बहिनीहरू, उनीहरूको भावना, उनीहरूको सपना।
छोटकरीमा तपाईँको मैले सारांश बुझेँ।
हजुर हजुर हजुर
तपाईँ स्वतन्त्र उठ्नुको आफ्नो कारण बताइरहँदा पार्टी नहुँदा जनताको मुद्दा कसरी तपाईँ संसदसम्म पुर्याउनुहुन्छ?
हजुर
एकदमै गाह्रो होला नि।
होइन, हामीसँग प्रतिनिधिहरू हुनुहुन्छ, हामीसँग धेरै डिफ्रेन्ट काइन्ड अफ तपाईँको संस्थाहरू छन् जुन तपाईँको गभर्मेन्ट लेभलदेखि नै तपाईँको आबद्ध भएर आएका संस्थाहरू होइन। जस्तो हामीले त्यो कुरालाई चाहिँ हामी कुनै न कुनै तर्फबाट हामी पुर्याउन सक्छौँ, तर पार्टी नै चाहिन्छ होइन, त्यसको लागि नेता नै चाहिन्छ भन्ने कुरा छैन। तर त्यही भएर अहिले जुन हाम्रो जुन क्षेत्रमा जति पनि उम्मेदवारहरू आइरहेका थिए जुन पार्टीदेखि, जसलाई हामीले खरानी बनाएर जुन त्यो 24 गते हामीले उनीहरूलाई हामीले धुलो पिठो बनाएर हामीले नेपालदेखि हामीले उनीहरूलाई बिदा गरेको हो। नेपालको इतिहासदेखि हामीले पार्टीहरू र पार्टीका जति पनि नेता कार्यकर्ताहरूलाई हामीले त्यो दिन हामीले खरानी बनाएको, फेरि पनि उहाँहरू फेरि त्यही फेरि पुरानै शैलीमा पुरानै अनुहार र पुरानै बाचाहरू लिएर जब जनतासँग आउँदै हुनुहुन्थ्यो त्यतिखेर मैले चाहिँ सहन सकेन र हामी साथीभाइहरू सबैजना भेला भएर जम्मा भएर अब कोही न कोही त बोल्नुपर्छ, हामी एउटा कोही न कोही हामी एउटा स्वतन्त्र हिसाबले हामी बोल्नुपर्छ भन्ने कुराले चाहिँ र ठिकै छ त भनेर मैले चाहिँ त्यतिखेर एउटा खबरदारीको लागि पनि र एउटा जनचेतनाको लागि भए पनि मैले चाहिँ यो उम्मेदवारी दिएको छु।
हुन्छ, म तपाईँसँग फेरि आउँछु। म अब लाग्छु गोपाल प्रसाद गिरीतर्फ। तपाईँलाई पनि मैले त्यही पहिलो प्रश्न गरेँ, स्वतन्त्रमा तपाईँको उम्मेदवारी किन?
मेरो नाम गोपाल प्रसाद गिरी, म बाँके क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको उम्मेदवार। तपाईँलाई धन्यवाद छ। यो प्रश्न लगभग लगभग नेपालगञ्ज 2 नम्बर क्षेत्रका जनतालाई एकदमै चाहिने प्रश्न पनि हो। यो गोपाल प्रसाद गिरी स्वतन्त्र रूपमा किन उठ्यो भन्ने प्रश्नले धेरैलाई भित्रभित्र चस्केको पनि होला। म यो नेपालगञ्जमा जुन पहिलाका दलहरूले भ्रष्टाचार गरे, आफू बने, आफ्ना शाखा सन्तानलाई 3 पुस्तासम्म नि पैसा कमाउने र जनताको काम गर्न केही नपर्ने, उहाँहरूले गइसकेपछि उहाँहरूले जनताको समस्याहरू उठान गर्न सक्नु भएको छैन र कोही गरेको मान्छेहरूले पनि गलत तरिकाले आफ्नो मन्तव्य दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यिनी जो भ्रष्टाचार मुक्त समाज बनाउनुपर्छ, अशान्तिलाई शान्तिमा परिणत गर्नुपर्छ र जनताका जुन मुद्दा छन्, जुन विकासका एजेन्डा छन्, तिनी विकासका एजेन्डाहरूलाई तत्कालै समस्या समाधान गरिनुपर्छ। यो नकि तिनी विद्यार्थी जुन बित्नुभयो उहाँहरूलाई सरकारले जसरी उहाँहरूलाई शहादत गर्यो, उहाँहरूलाई मार्यो, त्यो मार्नु गलत थियो। उहाँहरूका एजेन्डा नराम्रा थिएनन्। उहाँहरूले त देशमा भ्रष्टाचार मुक्त र विकास खोजेर गएको एजेन्डालाई उहाँहरूले एकैचोटि दमन गरेर त्यतिका 76 जना विद्यार्थीलाई मार्दाखेरि मलाई कुनै पार्टीभन्दा स्वतन्त्र हुनु उपयुक्त लाग्यो। स्वतन्त्र भएर पनि मैले जनताका समस्या समाधान गर्न सक्छु भनेर मैले 49 बुँदे स्वतन्त्रताका मागहरू लिएर आएको छु।
ल, म अहिले आउँछु, म तपाईँसँग त्यो तपाईँका के के छन् एजेन्डाहरू त्यहाँ म आउँछु। मैले अघि सोधेको थिएँ सौभाग्यज्यूलाई, त्यही प्रश्न मैले यहाँलाई गरेँ। पार्टी नहुँदाखेरि तपाईँ जनताका मुद्दा कसरी संसद भवनमा पुर्याउनुहुन्छ?
एकदमै राम्रो। पार्टी नभए पनि मैले नेपालगञ्जमा भएका 28वटा वडाका मसँग जनताका समस्याहरू मसँग छन्, तर नेपाल सरकारको कामसम्म र कानसम्म पुर्याउने जिम्मा मेरो हो। त्यहाँ गएर गर्न सक्छु भन्ने मसँग आँट छ। त्यो संसद भवनमा गोपाल गिरी बोल्नु भनेको नेपालगञ्जका 1,20,000 जनता बोल्नु हो। नेपालगञ्जका जनताको समस्या समाधान हुन सकेन भने त्यो संसद भवन चल्छ चल्दैन, म त्यहाँ पुगेपछि बताइदिन्छु। जबकि म त्यो ठाउँमा जाने भनेको त्यो काम गर्नलाई र त्यो एजेन्डाहरूलाई पास गरेर यहाँको विकास गर्नलाई हो। त्यहाँ एक्लो छैन म, यहाँ त्यहाँ संसद भवनमा एक्लो हुँदैन। यहाँ 1,20,000 जनताको म सांसद हो, 1,20,000 जनता छन् र नेपाल अधिराज्यभरका जनताले र त्यहाँ गएका सांसदहरूले पनि यो समस्या समाधान गर्न उसले उठाएको आवाज सही हो भनेर नेपालगञ्जका जनताको आवाजलाई सम्पूर्ण संसदले पास गरेर त्यो विकासलाई पास गर्नेछ र यहाँ विकास हुनेछ भन्नेमा कोही दुविधा कसैले सोध्न पर्दैन। यहाँ पुराना दलहरूले जे गर्नु भएको छ त्यो गलत गरेको चिजलाई मैले गर्छु भनेर जाने होइन, तर यो पुरा गर्नको निमित्त उहाँहरूले गोपाल गिरीलाई त्यो आमा चिन्हमा छाप लगाएर उहाँहरूले विजय गराउनको निमित्त पनि म यही मञ्चबाट, यही प्लेटफर्मबाट हजुरलाई म अनुरोध गर्छु।
हुन्छ हुन्छ, म गोपालज्यू, म फेरि म तपाईँसँग जोडिन्छु।
हस् हस्, धन्यवाद।
हामीसँग हुनुहुन्छ विपेन्द्र लामा तामाङ, उहाँ चाहिँ बाँके नेपालगञ्ज उपमहानगरपालिका 18 लग्दबाट हुन्छ। यहाँलाई पनि मैले स्वागत गरेँ र मैले त्यही प्रश्न सबैलाई सोधिरहेको छु, तपाईँ किन स्वतन्त्रमा उम्मेदवारी दिँदै हुनुहुन्छ?
नमस्कार, मेरो नाम विपिन लामा तामाङ कालु हो। म चाहिँ बाँके क्षेत्र नम्बर 2 बाट म चाहिँ अहिले प्रतिनिधि सभा म अहिले चुनाव लड्दैछु। म चाहिँ अब खास म चाहिँ अब चुनाव लड्नु कारण के हो भनेपछि अहिले तपाईँको अहिले जुन ठुल्ठुला दलका नेताहरू छन्, लगभग लगभग 30-40 वर्ष यिनीहरूले राज गर्यो होइन, सबै गर्यो होइन, अहिले देशलाई कहाँ पुऱ्यायो होइन, यो त सबै जनताले अब देशको जनताले सबै कुरा बुझिराखेको छन्, देखिरहेको पनि छन्, झेलिराखेको पनि छन् सबैले होइन। यो कुरा हामीले पनि देखिरहेको छौँ होइन। अब चाहिँ हाम्रो देशको जनताले बुझ्नुपर्ने कुरा खास के हो भनेपछि अब चाहिँ जनताहरूले चाहिँ अब ठुला दललाई भन्दा पनि अब युवाहरूलाई चाहिँ अब जनताहरूले चाहिँ भोट दिएर अब त्यो माथि पुऱ्याउनु पर्यो, जिताउनु पर्यो होइन। देशलाई फेरि अब नयाँ परिवर्तन लिएर आउनु पर्यो होइन। तपाईँको भदौ 23-24 गते जुन जेनजी आन्दोलनमा भाइहरू बहिनीहरू जुन बित्यो नि होइन, त्यो त सबै हामी एउटा हाम्रै कतिको आमा बुवाको होइन, कोही बुवाहरू टुरो बछन्, कोही आमाहरू के अरे आमाहरू तपाईँको के अरे काख रित्यो छ होइन। त्यो चाहिँ नेपालको जनताहरूले बुझ्नुपर्ने जरुरी छ के होइन। म चाहिँ हजुर
ल, मैले अर्को प्रश्न त्यही जोडेँ, उहाँलाई पनि मैले अघि सोधिसकेको छु, तपाईँहरूको त पार्टी छैन, संसद भवनमा तपाईँ एक्लो आवाजले कसरी तपाईँका मतदाताको आवाज त्यहाँ भवनसम्म पुर्याउनुहुन्छ?
पार्टी छैन हाम्रो। जस्तै अहिले हामीहरू जस्तै हामी तिनजना हामी जुन हामी अहिले स्वतन्त्रबाट लडिरहेको छौँ, अहिले त हामीले आफ्नो जे आफ्नो एउटा दम एउटा उठेर हामी जुन लडेछौँ नि, जस्तै अहिले हामीलाई यहीँ हाम्रो क्षेत्र नम्बर 2 को हाम्रो नेपालगञ्जको वासीहरूले हामीलाई जिताएर पठायो भने हामी जुन जो जसरी अहिले आफ्नो दममा चुनाव लडेछ त्यस्तरी आफ्नो दममा हामी पनि अहिले केन्द्रमा पुगेपछि हामी सांसदमा पनि हामी 1,20,000 जनताले हामीलाई भोट दिएर हामीलाई त्यहाँ माथि पुगाएको कि हाम्रो साथमा हामीसँग जनता छ होइन। हाम्रो साथमा हामीसँग जनता भएपछि हामीलाई केही चाहिँदैन कि, हामी जनताको आवाजलाई हामी उठाएर हामी बोल्ने मान्छे हो।
ल ल हुन्छ, म फेरि तपाईँसँग आउँछु। मैले सौभाग्य जङ शाहतर्फ केन्द्रित हुन खोजेँ। तपाईँ साँच्चै परिवर्तनकै लागि हो कि या भोलि तपाईँ कुनै दल या पार्टीमा फेरि तपाईँ जानुहुन्छ?
म खासमा परिवर्तनकै लागि हो। म पार्टी र दलमा कहिले पनि विश्वास नराख्ने मान्छे म होइन। म जहिले पनि स्वतन्त्रै भएर बसेँ। म कुनै कुनै हामी पहिलाको नेताहरूको आइडियोलोजीमा म पनि कुनै कुनै म विश्लेषणहरू गरेर हुन्थेँ। म चाहिँ स्वतन्त्रै भएर बस्छु सायद म सधैँको लागि। पार्टी
यहाँ त जाने चलन छ, एकचोटि जित्ने त्यसपछि कुनै एउटा पार्टी दल समाउनु पर्दो रहेछ, किनभने त्यहाँ काम गर्न एकदमै कन्फ्लिक्ट छ, गाह्रो छ।
यसो छ, पार्टी र दलमा गइसकेपछि भागबन्डाको राजनीति हुन्छ। हामी अहिले नेपाल बिग्रेकै भागबन्डाको राजनीतिले गर्दाखेरि हो। आज हामी 30 वर्षमा हामीले 30वटा प्रधानमन्त्री पायौँ भनेपछि हामीले वर्षमा एउटा प्रधानमन्त्रीको हिसाबले हामीले हामीले देश चलाइरहेको गरिन्छौँ होइन। हामीलाई जब 5 वर्षको म्यान्डेट हुन्छ होइन, जितेर गइसकेपछि 5 वर्ष सरकार बनाएर बस्नुपर्ने हुन्छ। त्यहाँ गएर हामी लड्ने होइन एकअर्कासँग, हामीले चाहिँ जनताको समस्यालाई कसरी हामीले समाधान गर्न सक्छौँ, what are the problems हुन्छ नि होइन, त्यो कुराको सोल्युसन के हो त भन्ने कुरा चाहिँ हामीले त्यो खोज्ने ठाउँ हो क्या त्यहाँनिर। जस्तो हाम्रो मेन कुरा संसदको काम भनेको चाहिँ नीति नियम बनाउने हो होइन, ल मेकिङ हो होइन। त्यहाँ गएर हाम्रा समस्याहरू के के छन्, हाम्रो जस्तो संविधानमा कति त्रुटिहरू छन् होइन, त्यसलाई सच्याउन पर्ने कुराहरू छ। हामी त्यहाँ गएर एकअर्काको कुरा लिएर लड्ने होइन कि हामी एउटा समझदारीको हिसाबले चाहिँ गएर होइन कसरी हुन्छ अब नेपाललाई हामी समृद्ध मुलुक बनाउने होइन, हामीसँग प्लानहरू छ, हामीसँग एजेन्डाहरू छ जसले गर्दाखेरि हामी एकदम चाँडै नै सायद विकसित राष्ट्रको लिस्टमा हामी गनिन्छौँ होला।
मैले अर्को प्रश्न गरेँ, अब चुनाव तपाईँले जित्नुभयो भने त यहाँले भनेका कुराहरू त्योतिर यहाँ लाग्नुहुन्छ, अब चुनाव हार्नुभयो भने के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर,
यो राजनीति नै छोड्नुहुन्छ या अर्को चुनाव पर्खिनुहुन्छ? तपाईँ के गर्नुहुन्छ?
होइन, म त एउटा व्यवसाय पनि हो होइन, म आफ्नो व्यवसायतिर गर्नतिर म फेरि केन्द्रित हुन्छु होला सायद होइन, यदि चुनाव हारेछु भनेपछि। किनकि चुनाव भनेको चाहिँ एउटा चुनावलाई चुनाव भन सरी के अरे राजनीति भनेको चाहिँ पेसा होइन होइन, एउटा यो चाहिँ सेवा गर्ने एउटा पेवा भनौँ न त्यो हो होइन। म यसलाई सेवाको भावनाले हेर्छु, मलाई पेसाको भावनाले हेर्दिनँ। भोलिको दिनमा फेरि मलाई यस समाजमा बाँच्नु छ, फेरि मलाई पैसा चाहिन्छ, मलाई व्यापार गर्नु पऱ्यो, म आफ्नो काममा फर्किनुपर्छ, म एउटा किसानको छोरा पनि हो होइन। हामी त्यस कारणले गर्दाखेरि म राजनीतिलाई नै पेसा बनाएर हिँड्छु भन्न चाहिँ म सक्दिनँ।
ल, गोपालज्यूतर्फ आएँ म। तपाईँ त चुनाव हार्नुभयो भन्दा नि जित्नुभयो भने ठ्याक्कै अर्को दलमा जाने चान्सेस एकदमै बढी छ, किनकि तपाईँको इतिहास अलिकति हेर्दाखेरि धेरै ठाउँमा ट्रायल गर्नुभएको छ। के गर्नुहुन्छ तपाईँ? अर्को दलमा जानुहुन्छ कि स्वतन्त्रमै रहनुहुन्छ?
तपाईँलाई धन्यवाद छ। अब प्रश्न सही गर्नुभयो। म कुनै पनि दलमा आबद्ध नभएको व्यक्ति होइन। सबैलाई मैले छनौट गरेर सबैलाई
तपाईँलाई त कसैले वास्तै नगरेपछि तपाईँ स्वतन्त्रमा आएको जस्तो बजारमा हल्ला छ।
होइन, ठिक छ, ठिक छ। मसँग कतिपय साथीहरू वास्ता नगरेर होइन, हजुरका एजेन्डाहरू, हजुरले उठाएको आवाजहरू जनताका आवाज हुन्, एकदम सही छन्। हामीसित आउनुहोस् भन्दा पनि म कसैसित नगरेर तटस्थ स्वतन्त्र बसेको छु। मलाई कसैले नआ भनेको होइन। म उहाँहरूसँग चित्त नबुझेर उहाँहरूले त्यो एजेन्डालाई, जनताको एजेन्डालाई नउठाएको हुनाले उहाँहरूले पार्टीका मात्रै एजेन्डा उठाउने, पार्टीको सङ्गठन बनाउने, तर जनताको निमित्त आवाज नउठाइदिएर, जनताको विकास नगरिदिएर, त्यो विकासको निमित्त एक्लै भए पनि सङ्घर्ष गरेर जनतासँग जानुपर्छ भनेर गएको व्यक्ति हो।
अब मेरो प्रश्न अघिको आएन, अलिक छोटकरीमा जवाब दिनु होला। तपाईँ परिवर्तनकै लागि हो या भोलि तपाईँ कुनै दल या पार्टीमा जानुहुन्छ?
म यो नेपालगञ्जको परिवर्तनको लागि हो, मलाई पार्टी चाहिएको होइन। म अहिले स्वतन्त्र रूपमा नै जनताको सेवा गर्नको निमित्त घर दैलोमा गएको छु र मलाई उहाँहरूले जिताउनु भयो भने उहाँहरूको त्यो आवश्यकता पुरा गर्छु। यो नेपालगञ्जलाई सुविधा सम्पन्न नेपालगञ्ज क्षेत्र नम्बर 2 बाँके बनाउनको निमित्त नै मेरो उम्मेदवारी हो।
अनि तपाईँको चुनाव तपाईँ यसपालि हार्नुभयो भने के हुन्छ?
म
तपाईँ फेरि पर्खिनुहुन्छ या तपाईँ राजनीति छोड्नुहुन्छ या फेरि कुनै दलमा तपाईँ चाहिँ अर्को पटक हामीले देख्न पर्ने हो?
एकदम तपाईँले म राजनीतिमा नहुँदाखेरि पनि आज 15 वर्षदेखि नेपालगञ्जको निमित्त म लडिरहेको छु। मलाई कुनै राजनीति चाहिएर मात्रै गएको होइन। मैले अहिले फेरि म चुनावमा हार जित भनेको कुरो जनताको फैसला हो। जनताले जे निर्णय गर्नुहुन्छ त्यसलाई स्वीकार गरेर फेरि पनि यिनी मेरा 49 बुँदे जुन घोषणापत्र छन्, यिनी 49 बुँदे घोषणापत्रलाई कार्यान्वयन गराउनको निमित्त हारे पनि जिते पनि कन्टिन्यू तरिकाले काम गर्छु। म त्यो हारेर व्यवसायमा फर्किने, जितेर यस्तो गर्ने उस्तो गर्ने भनेर मैले लगपाक्ने कुरा जान्दैन। म सधैँभरि यो एजेन्डामा सधैँभरि रहिराख्नेछु।
तपाईँको एजेन्डा तपाईँले लेखेर यहाँ एकदमै आउनु भएको छ, अलिकति छोटकरीमा हामी जवाब सवाल चाहिरहेको छौँ। के छ तपाईँको एजेन्डा साँच्चै?
मैले हजुरलाई
अलि धेरै नै गृह कार्य गर्नुभएको जस्तो देखियो, छोटकरीमा भन्नुहोस् त।
मैले छोटकरीमा भनेर यति छोटैमा म 49 बुँदा एजेन्डा छन्, तर के भन्नुहुन्छ भने आम नागरिकको आवश्यकता परिपूर्ति गर्नको निमित्त गोपाल गिरीको उम्मेदवारी हो। जे जति यहाँ नेपालगञ्जका आम जनताका आवश्यकताहरू छन्, जुन समस्या छन्, ती समस्या परिपूर्ति गर्नलाई हो। र पूर्व मन्त्रीहरूले, पूर्व प्रधानमन्त्रीहरूले, पूर्व सांसदहरूले गर्न नसके
तपाईँको भन्नु न, तपाईँका 5वटा टप 5 भन्नुहोस् त ल, टप 5 तपाईँका एजेन्डा भन्नुहोस् त, जुन जनताका लागि एकदमै आवश्यक छ भन्न सक्नुहुन्छ।
मेरो सक्छु।
49 बुँदा ल भन्नुहोस्।
मेरो देशमा उत्पादन, उद्योग र रोजगार नगरिकन देश समृद्ध हुँदैन। उत्पादन, उद्योग र रोजगारमा नेपाल सरकार र पब्लिक प्राइभेटसित 50-50% लगानीमा यो देशमा उत्पादन, उद्योग र रोजगारीमा लगानी गरेर 5 वर्षमा देश बनाउन सकिन्छ।
एउटा। र नेपालगञ्जमा जुन स्वास्थ्य क्षेत्रमा जुन मान्छेहरूले दुःख पाइरहेका छन् भेरी हस्पिटलमा, त्यो भेरी हस्पिटलमा जनतालाई सहज तरिकाले स्वास्थ्य सुविधा निःशुल्क गराउनको निमित्त गोपाल गिरी सधैँभरि लडिरहनेछ। र नेपालगञ्जमा जुन निजी क्षेत्रले जुन पैसा खाइरहेका छन् विद्यार्थी सिनड पैसा खान व्यापार गर्ने हो भने शिक्षामा व्यापार गर्नलाई पाइन्न, अरू व्यापार गरेर कमाए पनि हुन्छ, तर विद्यार्थी सिनड पैसा ल्याउनको निमित्त मेरो ठुलो अहिले 3 वर्षसम्म नि जुन काम गरेको छु, कसैको पैसा बढाएको छैन, कसैलाई बढ्न दिएको पनि छैन र फेरि पनि बढ्न दिने छैन। अब निजी र सरकारी विद्यालयमा सामुदायिक इङ्ग्लिस मिडियम पढाउनै पर्छ सरकारी विद्यालयमा पनि, र निजी विद्यालयले पनि पढाउँछन् भने पनि पैसा महँगो लिन पाइन्न, न्यूनतम दर रेटमा पाइन्छ। नेपालगञ्जमा डुबान क्षेत्र हो, यहाँ पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि, अब मैले कसैको नाम लिन्न, पूर्व प्रधानमन्त्रीज्यूहरूले, पूर्व सांसदहरूले, पूर्व मन्त्रीहरूले गर्न नसकेको काम डुबान मुक्त गरिदिएर नेपालगञ्जलाई जनतालाई आफ्नो बास्ने बासलाई सुरक्षित गरेर मान्छे बर्खा लागेपछि उपल्लो तल्ला जान्थे, अहिले तल्लो तल्लामा बस्ने गराएको छु। त्यो म 14-15 वर्षसम्म कन्टिन्यू तरिकाले लाएर बनाइदिएको हुँ र अरू पनि एजेन्डाहरू पनि त्यसमा छन्। नेपालगञ्जमा सधैँभरि बत्ती गइराख्ने सहर हो। यसलाई बत्ती जानको कारण के हो भने यो बिजुली एकदम तात्छ, तातिसकेपछि यो ट्रान्सफर्मर पड्किन्छन्, तार तातिएपछि बिजुलीको पैसा बढी आउँछ, यसलाई अन्डरग्राउन्ड गराउनु छ यहाँ।
ल फेरि आउँछु म।
हस्।
अब म एकछिन यता विपेन्द्रज्यूतर्फ लागेँ। तपाईँका एजेन्डा के छन् साँच्ची? तपाईँलाई किन भोट दिने? अब त्यो जेनजीका जुन मुद्दा यहाँले अघि उठाउनु भएको छ त्यही भनेर मात्रै आगामी दिनमा कार्यान्वयन त नहुने होला। तपाईँलाई भोट दिने जति पनि तपाईँका मतदाता छन् उनको पनि काम गर्नुपर्ने होला। तपाईँको एजेन्डा के छन्?
मेरो चाहिँ एजेन्डा चाहिँ तपाईँको लगभग तपाईँको 9वटा छ एजेन्डाहरू, के पढेर सुनाउनु पर्छ?
हुन्छ भन्नुहोस् ल, तपाईँका टप 5 एजेन्डा भन्नुहोस्।
मलाई अब खासै त्यति भाषण गर्न त आउँदैन होइन। म चाहिँ बोल्नुभन्दा पनि बढी म काम गर्ने हो होइन। भोग्ने के अरे तपाईँको छ नि एउटा भोग्ने कुकुरले कहिले पनि टोक्दैन र टोक्ने कुकुरले कहिले पनि भोग्दैन।
भोग्ने कुकुरले।
म त्यही किसिमको मान्छे हो होइन। मेरो कतिवटा बुँदा छ भनेपछि तपाईँको 9वटा बुँदा छ होइन।
ल मेजर 5वटा हामीलाई सुनाउनुहोस् त, तपाईँलाई भोट किन दिने?
तपाईँको के छ भनेपछि एकमा के छ भने सुशासन र जवाबदेहिता, जनप्रतिनिधि र कार्यालयको खुल्ला हिसाब किताब प्रणाली लागू गरिनेछ। भ्रष्टाचार, कमिसन र नातावाद विरुद्ध शून्य सहनशीलता नीति अपनाइनेछ। जनताले सिधै गुनासो राख्न पाउने जनता सुनवाई कार्यक्रम नियमित गरिनेछ। र दोस्रो, रोजगारी र आर्थिक सशक्तिकरण, स्थानीय युवालाई प्राथमिकता दिँदै रोजगार र सिर्जना कार्यक्रम सञ्चालन, साना किसान, मजदुर र उद्यमीका लागि सहुलियत ऋण र सिप तालिम, स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउने स्थानीय अर्थतन्त्र मजबुत योजना। 3 नम्बरमा शिक्षा सुधार, सरकारी विद्यालयको गुणस्तर सुधार र प्रविधि मैत्री शिक्षा, गरिब, दलित र पिछडिएको वर्गका बालबालिकालाई निःशुल्क तथा गुणस्तरीय शिक्षा, सिपमूलक र प्राविधिक शिक्षामा जोड। र 4मा स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा निःशुल्क र पहुँच योग्य बनाइनेछ। स्थानीय स्वास्थ्य केन्द्रमा डाक्टर, औषधि र उपकरणको सुनिश्चितता र आमा, बालबालिका र जेठ नागरिकका लागि विशेष स्वास्थ्य कार्यक्रम। 5मा पूर्वाधार विकास, गुणस्तरीय सडक, खानेपानी, ढल र बिजुली विस्तार, विकासको नाममा हुने ढिलासुस्ती र भ्रष्टाचार अन्त्य, योजना बनाउँदा जनताको सहभागिता अनिवार्य।
ल तपाईँका यी एजेन्डा दर्शकले अथवा भनौँ मतदाताले पक्कै हेर्नु भएको छ, सुन्नु भएको छ। म फेरि आउँछु सौभाग्यज्यूतर्फ म लागेँ। यहाँ एजेन्डा अन्य तपाईँका साथीहरूले अथवा भनौँ यहाँ जनप्रतिनिधि हुनेवाला उहाँहरूले भन्दै हुनुहुन्छ, तपाईँका एजेन्डा के छन्, किन तपाईँलाई चाहिँ भोट दिने?
मेरो एजेन्डाहरू मैले पनि मेरो 5 बुँदे एजेन्डा छन्, त्यसमा उहाँहरूले भनेको जस्तै एजेन्डाहरू छन् हाम्रो पनि अब होइन। तर मेन कुरा के हो भनेपछि हामीले नेपाललाई समृद्ध कहिले बनाउने त, कसरी बनाउने भन्ने कुरामा हामी जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो अहिले म 2007मा तपाईँको अब हामी थाइल्यान्ड जाँदाखेरि त्यतिखेर 2 रुपियाँ नेपालीको एक भाट हुन्थ्यो भनेपछि अहिले तपाईँको 5 रुपियाँ नेपालीको एक भाट हुन आइरहेछ होइन। त्यतिखेर डलरको रेट हजुरको 75 रुपिस थियो भनेपछि अहिले डलरको रेट 147.85 रुपिस छ भनेपछि उनीहरूको चाहिँ आर्थिक स्थिति पनि बढ्दै जाने, उनीहरूको चाहिँ हजुरको करेन्सीको रेट पनि बढ्दै जाने, हाम्रो नेपालको चाहिँ जहिले पनि घटेको घटेर कहिले पनि नबढ्ने र एकै स्तरमा मात्रै त्यो नेपालको करेन्सी भइसकेपछि हामी इन्टरनेसनल लेभलमा कसरी हामीले प्रतिस्पर्धा गर्न सक्छौँ त भन्ने कुरा पनि आउँछ होइन। र कुरा भए हाम्रा रोजगारका कुराहरू छन् होइन। तपाईँको अब कसरी हामीले नेपाललाई समृद्ध गराउन सक्छौँ भन्ने कुरामा जस्तो हाम्रो गोपालजीले भन्नुभयो, जस्तो यहाँ कल कारखानाको कुरा गर्नुभयो, यहाँ उद्योग कुरा गर्नुभयो होइन। तर एउटा कुरा के भन्नु, एउटा अहिले हाम्रो अहिले नेपालले अहिले अक्सिजन बेचिरहेको छ होइन, कार्बन क्रेडिट भनेर होइन। अस्ति भर्खरै हामीले वर्ल्ड ब्याङ्कदेखि हजुरको $1.9 मिलियन पायौँ। त्यो चाहिँ हामीले राइट क्यालकुलेसन गरेको भए अहिले हामीले $47 मिलियन पाउँथ्यौँ होला। तर हामीसँग नाप्ने जुन उपकरणहरू छन् त्यसको अभावको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले सिङ्गापुरलाई बेचिरहेका छौँ होइन। त्यस्तै गरी अरू देशहरूले पनि त्यस्तै अहिले वर्ल्ड टपमा चाहिँ तपाईँको घाना, तपाईँको कोलम्बिया अनि भियतनामहरू पर्नुहुन्छ कार्बन क्रेडिटमा होइन। उहाँहरूले चाहिँ अहिले वर्षको $1 बिलियन लगभग कारोबार गरिराख्नु भएको छ। उहाँले हाइएस्ट एमाउन्ट।
मैले छोटकरीमा चाहेँ यो अगाडिका कुराहरू भनिरहँदा तपाईँलाई चाहिँ भोट किन दिने, जनतालाई बुझ्ने गरिकन भनिदिनुहोस्, केही एजेन्डाहरू त तपाईँले भन्न सक्नुहुन्छ।
जस्तो मलाई भोट किन दिने भन्दाखेरि चाहिँ जस्तो हामी कहाँ जस्तो मैले 5वटा एजेन्डा भनेको छु होइन। जस्तो म दल होइन, जनताको उम्मेदवार हो पहिलो कुरा है। सुशासन र भ्रष्टाचारको अन्त्य, दोस्रो रोजगार र आत्मनिर्भर अर्थतन्त्र होइन, त्यसमा जुन अघि मैले भनेको कुराहरू आउँछन्। शिक्षा, स्वास्थ्य र सबैमा के अरे लागू हुने गरी त्यो हुनु पर्यो। अनि आधारभूत पूर्वाधारको सन्तुलन विकासको कुरा गरेको छु मैले। अनि लास्टमा तपाईँको मैले के लेखेको छु भने चाहिँ ग्रामीण विकासलाई मुख्य प्राथमिकता दिनुपर्छ भन्ने कुरा गरेको छु। जुन कार्बन क्रेडिटको कुरा गर्दै थिएँ मैले, हाम्रो हरियाली जुन देशको हरियाली छ होइन, जुन हामी 44.5% 44.5% हामी एउटा हाम्रो नेपालको भूभाग जङ्गलले ओगटेको छ होइन। हामी अहिले खेती किसानी गर्छौँ, हामी एग्रिकल्चरले हामी एकदम हाईमा जान्छौँ भन्नु पनि हामी सक्दैनौँ, किन हामीसँग त्यति ल्यान्ड छैन होइन। हामी एकदमै उद्योगमा हामी एकदम फड्को मार्छौँ भन्दाखेरि पनि त्यो पनि एउटा जनताहरूलाई झुटो आश्वासन दिएको जस्तो हुन्छ, किनकि हामीसँग वेल रिसोर्सेसहरू छैन होइन। हामीसँग त्यो कुराहरू हामीसँग रिसोर्सेस भनेको हाम्रो जङ्गल हो, हामीसँग रिसोर्सेस भनेको पानी हो। हामीले तपाईँको क्लिन एनर्जीलाई होइन, हामीले जस्तो कार्बन क्रेडिटलाई होइन, हामीले कसरी प्राथमिकता दिन सक्छौँ, हामी कसरी हामीले हरियाली अझ बढाउन सक्छौँ नेपालमा। हामीले तपाईँको यो जुन मैले जुन सन्तुलन विकासको कुरा गरेको छु होइन, त्यसमा चाहिँ तपाईँको के छ भनेपछि हामीले जस्तो अहिले सहरीकरणको नाममा अहिले गाउँमा जुन विकासको लहर चलेको छ, जुन किसिमको तपाईँको कङ्क्रिट घरहरू बनिरहेका छन्, त्यसले गर्दाखेरि जसरी अब अनप्लान टाउन प्लानिङहरू छ, अनप्लान तपाईँको घरहरू बनाइरहेका छन् मान्छेले, त्यसले गर्दाखेरि जङ्गलदेखि लिएर खेतहरूदेखि लिएर धेरै कुराहरू विनाश भइरहेका छन् र त्यसलाई चाहिँ हामीले कन्ट्रोल गरेर लिएर जानुपर्छ भन्ने कुरा छ। र सायद हामीले चाहिँ गर्न पर्ने कुराहरूमा चाहिँ बेसी ध्यान दिनुपर्छ होइन। हामी अब यो जुन शिक्षा र स्वास्थ्यको कुराहरू छ होइन, त्यसमा चाहिँ हामी कसरी जान सक्छौँ भन्ने कुरा चाहिँ एउटा नेपालमा एउटा तपाईँको एनपिसी भन्ने छ होइन, नेपाल के अरे प्लान कमिसन भन्ने छ, एनपिसी के भन्ने होइन। अनि उसले चाहिँ नेपाललाई हामीले इन्टरनेसनल लेभलमा हामीले जस्तो डेभलप कन्ट्रीको हिसाबमा हामीले हेर्नलाई कति पैसा चाहिन्छ भनेर उसले एउटा क्यालकुलेसन गरेको रहेछ। त्यसमा $150 बिलियन क्यालकुलेसन गरेको छ है। जस्तो अहिले हाम्रो नेपालको अहिलेको जुन अहिले हामीले वार्षिक हामीले जुन एउटा भनौँ न बजेट हाम्रो हुन्छ होइन, जस्तो त्यो हिसाबले चाहिँ हामीलाई वर्षको जस्तो $3 बिलियन चाहिँदो रहेछ कि, तर हामी चाहिँ 1 बिलियनभन्दा पनि कममा हामीले कारोबार भन्नाले गरिरहेको छौँ।
तपाईँले यति राम्रा कुराहरू गरिराख्नु भएको छ, मैले रोकेँ अलिकति, म जवाफ यहाँहरूकोबाट अलिक छोटो नै चाहन्छु, समयको पाबन्दी छ।
हजुर हजुर हजुर
जस्तो सामान्य जनताका ती साना साना कुराहरूका आशामा जनताले मतदान गर्दैछन्, यी ठुला गफहरू गरिरहँदा भन्दा पनि यहाँ साना साना जुन हामीले गर्नुपर्ने दायित्व धेरै छन्, त्यसमा जनता एकदमै आशा गरिरहेको यो अवस्था छ।
हजुर हजुर।
म फेरि म तपाईँसँग
म हजुरलाई यो कुरामा म हजुरलाई क्लियर आउट गरिदिन्छु। जस्तो हामी एउटा प्रतिनिधि सभाको हामी उम्मेदवार हो होइन, भोलिको दिनमा हामीले चुनाव जितेर गइसकेपछि मैले जनतालाई आएर म तपाईँको घरमा मल ल्याइदिन्छु, म तपाईँको घरमा बाटो ल्याइदिन्छु, म तपाईँको घरमा पानी ल्याइदिन्छु भन्ने प्रतिबद्धता जसले गर्नुहुन्छ त्यसले झुट बोलिराख्नु भएको छ, यति कुरा बुझ्नु होला होइन। हामीलाई त्यो गर्नको लागि हामीसँग खानेपानी छ होइन, जुन विभाग खानेपानी विभाग छ हामीसँग, जुन सडक विभाग छ होइन, तपाईँको जुन बिजुलीको लागि तपाईँको हामीसँग जुन विद्युत प्राधिकरण छ होइन, हामीले त्यसको स्ट्यान्डर्डलाई कसरी माथि बढाउने होइन, जनताले पाउन पनि सुविधा पाउनुपर्छ, नपाउने होइन। उहाँहरूलाई स्वास्थ्य, शिक्षा होइन, उहाँहरूको खानेपानीको व्यवस्थापन, उहाँहरूको एग्रिकल्चरको उनीहरूको प्रोडक्टको भ्यालुएसन कसरी गर्ने, त्यो कुरामा हामी चाहिँ एकदमै ध्यान दिनेछौँ होइन।
ल म फेरि आउँछु म तपाईँसँग।
त्यही हो।
गोपालज्यू, यो लिस्ट तपाईँको अध्ययन, तपाईँ चुनावी एउटा यो प्रक्रियामा घर घरमा गइराख्नु भएको छ, तपाईँको क्षेत्रमा जुन क्षेत्र नम्बर 2 मा तपाईँ यसरी चाहिँ चुनावमा उठिरहँदा ठ्याक्कै समस्या, एकदमै मेजर समस्या के देख्नु भएको छ तपाईँले?
मेरो तपाईँलाई धन्यवाद छ।
छोटकरीमा दिनु होला, धेरै मसँग प्रश्न छन्।
मेजर समस्या भनेको मैले जनतासँग बुझ्दाखेरि अलिकति लामो छ, तर मैले छोटोमा भन्छु।
नेपालगञ्जलाई नेपालगञ्जका जनताले, क्षेत्र नम्बर 2 का जनताले सरसफाइ चाहनु भएको छ, एकदम नेट एन्ड क्लिन बजार सरसफाइ चाहनु भएको छ। यो नेपालगञ्जमा पहिलाको जुन आर्थिक अवस्था एकदम मजबुत थियो, अहिले खस्किएको छ। यो नेपालगञ्जलाई आर्थिकमा राम्रो बनाउनको निमित्त उहाँहरूले यो नेपालगञ्जमा उद्योग धन्दा खोल्नु पर्यो, उत्पादन गर्नु पर्यो, रोजगार बढाउनु पर्यो। हाम्रा छोराछोरी बाहिर गए, यहाँनिर यसको निमित्त उहाँहरूको जहिलेसुकै जतासुकै आवाज छ। हाम्रो अर्थतन्त्र गरिब हुनुपर्ने, हामीलाई बाहिर जानुपर्ने भनेको यो बाहिर यहाँको पैसा बाहिर इन्डिया र चाइनातिर जाने, ल्याएर त्यो युज गरेको सामान जति सबै फाल्न पर्ने। आफ्नो
अहिले तत्काल तपाईँको समस्या एउटा सरसफाइको कुरा निकाल्नु भएको छ, अनि अर्को बेरोजगारीको कुरा निकाल्नु भयो होइन?
बेरोजगारको
अब यसको सल्युसनको लागि तपाईँले के गर्नुहुन्छ?
सुन्नु, मलाई सल्युसन एकदम सजिलो छ।
छोटकरीमा भन्नुहोला।
कुनै पनि ठाउँमा आफूभन्दा पहिले दिएका साथीहरूले भोट दिएर पठाएका साथीहरूलाई उहाँलाई त्यो गर्ने मन रहेनछ, पद मात्रै लिनु रहेछ। तर मलाई गर्ने मन छ। त्यो ठाउँमा पुगेको समयमा मैले नेपालगञ्जका 49वटा बुँदा छन्, त्यो 49वटा बुँदालाई मैले पूर्ण रूपमा पालना गर्न सक्छु भन्ने मसँग दृढ सङ्कल्पका साथ मैले त्यो पुरा गरेर देखाउनेछु। मलाई जनताले विश्वास गर्नुहोस्, त्यो जनताले विश्वास गरेको मतलाई म खेर जान दिने छैन, म पुरा गरेरै छोड्नेछु भनेर मैले यहाँका समस्या एउटा मात्रै होइन, म 49वटा छन्, 49वटै समस्या पुरा गर्नेछु भनेर भन्न चाहन्छु। तपाईँको यहाँ गौशालाको व्यवस्था हुन सकेका छैन, स्वास्थ्य शिक्षा सुरक्षाको व्यवस्था हुन सकेका छैन, गरिबीको व्यवस्था हुन सकेका छैन, किसानको व्यवस्थालाई किसानलाई एउटा जोत्ने ट्र्याक्टर सम्बन्धी दिन सकेका छैनन्। नेपालगञ्जका सबै जतिवटा वडा छन् किसानहरूको लागि फ्रीमा ट्र्याक्टर दिन्छु मैले। म गएँ, मलाई जिताउनु भयो भने किसानको निमित्त तपाईँहरूलाई अब जोत्नको निमित्त तपाईँहरूको आफ्नो पैसा लाग्दैन, गभर्मेन्टले दिन्छ। आफ्नो तेल हाल्नुहोस्, ड्राइभरको पैसा दिनुहोस्, तपाईँलाई त्यो घन्टाको हिसाबले पैसा दिनु पर्दैन। म किसानको लागि च्यालेन्ज दिएर भन्छु, किसानले अब गोपाल गिरीलाई जितायो भने उहाँहरूलाई उहाँको किसानको आर्थिक वृद्धि दर मैले अहिलेको भन्दा डबल बनाइदिन्छु भन्ने मलाई एउटा विश्वास छ। र यो डुडुवा गाउँपालिकामा जुन बाटो बनेको छैन, नाला बनेको छैन, स्वास्थ्य बनेको छैन, सुरक्षा छैन, त्यसको निमित्त गोपाल गिरी जहिलेसुकै कटिबद्ध भएर लाग्नेछ। किसानहरूलाई कति पीडा छ, किसानको समस्या समाधान गर्नेछ। बजारमा भएको सरसफाइको, व्यापारको, सुरक्षाको, शान्तिको जिम्मा गोपाल गिरीले लिनेछ।
ल म यता लागेँ। वीरेन्द्रज्यू, तपाईँका ठाउँमा के समस्या छ एकदमै, जुन समस्या यसपालि तपाईँले जितेपछि गर्नुहुन्छ? यो अरू अघि जति कुराहरू गर्नुभएको छ यी भने सैद्धान्तिक कुरा छन् र धेरै वर्षदेखि सबैजना प्रतिनिधिमा भएका मान्छेले भनिरहेका कुरा छन्।
हाम्रो हजुर
के छ समस्या?
हाम्रो चाहिँ बाँके क्षेत्र नम्बर 2 मा अब खास त अब तपाईँको समस्या भनेको बाटोघाटो, स्वास्थ्य, तपाईँको बागेश्वरी मन्दिर हेर्नुहोस् होइन, तपाईँको अवस्था कस्तो छ बागेश्वरी मन्दिरको होइन, तपाईँको त्यहाँ पनि राजनीतिक हुन्छ। तपाईँको बोर्डर साइडमा हेर्नुहोस् होइन, त्यहाँ बोर्डर साइडमा पनि तपाईँको जनताहरूलाई कति दुःख छ होइन। ल तपाईँको अब हेरौँ न, अब तपाईँको अब नेपाल जनताहरू यहाँ तपाईँ त्यत्तिको रुष्ट पनि छन् होइन। मेरो चाहिँ अब हेर्नुहोस्, अब मलाई चाहिँ क्षेत्र नम्बर 2 को जनताहरूले मलाई जिताएर पठायो भने म चाहिँ अब म यो गर्छु त्यो गर्छु त म भन्न सक्दैन होइन। जब म आफू ठाउँमा पुगिसकेपछि मैले आफूले काम गरेर देखाउने हो होइन, धेरै भाषण गरेर देखाउने, बोलेर पनि काम छैन होइन। अब यत्रो यत्रो ठुल्ठुला दलका नेताहरू छन् होइन, खालि उहाँहरू भाषण मात्रै गर्नुहुन्छ, काम चाहिँ केही गर्नु हुँदैन, खालि भ्रष्टाचारी मात्रै छ। गरिबका जनताहरू तपाईँको गरिब जनताहरू सब तपाईँको खाडीमा छन्, तपाईँको नेताको छोराहरू कोही अमेरिका कोही स्विजरल्यान्ड।
हुन्छ हुन्छ हुन्छ, म छोटकरीमा लिँदैछु।
हजुर।
सौभाग्यज्यू, केही भन्न चाहनुहुन्छ तपाईँको क्षेत्रमा भएको समस्या?
मलाई सबभन्दा ठुलो समस्या मैले देखेको चाहिँ यहाँ खानेपानीको समस्या देखेको छु मैले, फ्रेस ड्रिङ्किङ वाटरको है। अनि त्यो जुन अहिले हामीले जुन ट्याप ड्रिङ्किङ वाटरको कुरा गर्दै थियौँ मैले होइन, अहिले जुन पानी खाइरहेछौँ हामीले एकदम रसायन के भन्छ त्यसलाई, आर्सेनिक युक्त पानी एकदम यहाँ हाम्रो बजारतिर छ्याप छ्याप छ, जुन हाम्रो ग्राउन्ड लेभलको पानी खाइरहेछौँ, त्यसले गर्दा हाम्रो बच्चा बच्चीहरू धेरै बिमारी भइरहेछन्। अस्ति भर्खर एकजना मेरो साथीको छोरी पनि उहाँलाई किडनी प्रब्लम भयो होइन, बच्चालाई होइन, अनि कसरी भयो भन्दाखेरि चाहिँ ड्रिङ्किङ वाटरको प्रब्लम, पानीको अशुद्ध पानीले गर्दाखेरि भयो भन्ने कुरा भयो। मलाई चाहिँ सबैभन्दा अगाडि चाहिँ हामीले नेपालगञ्जको पानी, म चाहिँ होइन यदि मैले जितेर गयो भने चाहिँ नेपालगञ्ज डुडुवा हामी जति पनि वरिपरि छिमेकको जति पनि हाम्रो जिल्लाहरू छन् यहाँ या हाम्रो क्षेत्रहरू छन्, उहाँ त्यसमा चाहिँ म सबभन्दा पहिला चाहिँ फ्रेस ड्रिङ्किङ वाटरको लागि चाहिँ म पहल गर्नेछु। त्यसको लागि चाहिँ मैले एउटा प्लान पनि बनाएको छु होइन, त्यस कसरी गर्न सकिन्छ एकदम सस्तो पैसामा होइन, एकदमै राम्रो राम्रो तरिकाले हामीले फ्रेस ड्रिङ्किङ वाटर दिन सक्छौँ जस्तो लाग्छ मलाई। मलाई सबभन्दा देखियो अरू समस्या जस्तो फोहोरको समस्या छ, त्यो चाहिँ सिभिक सेन्सको कुरा पनि आउँछ होइन, त्यसलाई हामीले कसरी एजुकेटेड गर्न सक्छौँ जनताहरूलाई, त्यो भन्ने कुरा छ।
त्यो कुराहरू छ। अब तपाईँको क्षेत्रमा जति तपाईँ डुल्नु भएको छ, कस्तो छ जनताको आवाज, कस्तो छ, तपाईँलाई साथ दिने चान्सेस कतिको छ?
हजुर, जनताहरू त अब अहिले पनि कति ठाउँमा जस्तो म बजारतिर चाहिँ अलिकति उहाँहरूको चाहिँ जुन व्यापारिक कुराहरू थियो, जुन व्यापार उहाँहरूको अहिले पसलमा मान्छे आउँदैनन्, ग्राहक छैन भन्नुहुन्थ्यो मान्छेको। एक त हामीसँग ह्युमन क्राइसिस पनि भइरहेछ, त्यो एउटा कुरा छ। अब गाउँघरतिर चाहिँ तपाईँको कतै जाँदाखेरि जति किसानहरूसँग बसेँ मैले, उहाँहरू आफ्नो जस्तो मलको समस्या गर्नुभयो, अनि कतिलाई आवासको समस्याहरू छ होइन, कति अरूको खेतमा काम गरेर बसिराख्नु भएको छ होइन, सबै कुराहरू उहाँहरूले गर्नुपर्छ। अनि पछि खेतबाट जुन आम्दानी हुन्छ त्यसले पुग्दैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यसलाई चाहिँ कसरी अब उहाँको जुन अब जस्तो मलको कुरालाई जैविक मलहरू युज गरेर तपाईँको अर्ग्यानिक प्रोडक्टहरू हामीले उत्पादन गरेर बजार त्यसको राम्रो बजारीकरण गरेर त्यसलाई राम्रो मूल्य दिन सक्यौँ भनेपछि सायद किसानहरूलाई पनि राम्रो हुन्छ होला। एज if हजुरको बाहिरतिर जस्तो हुन्छ त्यस्तै खाले हिसाबको हाम्रो पोलिसी ल्याउनुपर्छ।
ल म गोपालज्यूतर्फ लागेँ। के भन्छन् जनता, कहाँ कहाँ घुम्दै हुनुहुन्छ? माइकिङ त बजारमा धेरै गर्नुभयो, तपाईँलाई त माइकिङ बढी गर्यो भनेर फोन पनि आयो क्या हो निर्वाचन कार्यालयबाट, प्रचार अलि बढी नै गर्नुभयो जस्तो छ। के भन्छन् जनता?
जनताहरूले गोपाल गिरीको मैले बुझेअनुसार गोपाल गिरी बस्न हुन्न। गोपाल गिरी तपाईँ जसरी अगाडि बढ्नु छ तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ छ तपाईँलाई। तपाईँ बिल्कुल कसैसित डराउनु पर्दैन। यिनी जनताले साथ दिनुभएको छ,
साथ दिएका छन् जनताले? यति टप 5, यति एकदमै दमदार क्यान्डिडेट छ नि त त्यहाँ त, जित्नुहुन्छ तपाईँ?
ठिक छ। होइन, म उहाँहरूको दमदार भाषण मैले सुनिसकेको छु। किन भन्दा उहाँले 30-35 वर्षसम्म नि जुन गरेर आउनु भएको छ, उहाँहरूले गर्नै नसकेका बुँदालाई मैले लिएर जनतासँग गएको। उहाँहरूले अझ दमदार भनेर त्यो जनतालाई ढाँट्नु गलत हो, त्यो नढाँटिदिनुहोस्, सही सत्यमा हिँड्नुहोस् भनेर भन्न चाहन्छु। यदि तपाईँहरू सही सत्यमा बाटोमा जान सक्नु भएन, यिनी एजेन्डालाई सुचारू रूपले जनताको विकास गर्न सक्नु भएन भने तपाईँहरू पछाडि पर्नुहुन्छ। मैले त म उम्मेदवार भएर मैले केही पाम्ला भनेर होइन, जनताको जुन दुःख छ, जुन गरिबी छ, जुन अशिक्षा छ, जुन बेरोजगार छ, त्यसको निमित्त, रोजगारको निमित्त, अन्त्य गर्नको निमित्त, रोजगार दिलाउनको निमित्त यहाँका सम्पूर्ण आर्थिक बन्दीलाई जुन हामीहरूले हिजोको संरचना थियो, हाम्रो प्रदेशको संरचनाले गर्दा नेपालगञ्ज एउटा हब थियो। यहाँका राजनीति तिनै पुराना दलहरूले गर्दा बिगारेको हुनाले नेपालगञ्जलाई यस्तो भएको। यसलाई पुनः
अब मैले सोध्न खोजेको अरू केही दल छन् जो ठुला दल छन्, त्यो बिचमा तपाईँ आउनु भएको छ, उहाँहरूको निकै धेरै एउटा सङ्गठनात्मक रूपमा हेर्ने हो कि अथवा एउटा युनिट होइन टिम हेर्ने हो कि बढी चान्सेस त्यहाँ भइरहँदा तपाईँ पनि उत्रिनु भएको छ, त्यसलाई लिएर तपाईँको भनाइ के छ?
हजुर होइन, तपाईँले साह्रै राम्रो सोध्नुभयो। पुरानो र नयाँ भन्ने हुँदैन। म त पुरानाले गर्न नसकेर नयाँलाई दिनुहोस् भन्छु भोट। पुरानाले उहाँहरूले गर्नै नसके हुनाले त यो गोपाल गिरी आएको, नत्र त्यो एजेन्डा त गोपाल गिरीले ल्याउन सक्ने थिएन नि। त्यो त जनताको एजेन्डा हो, यो जनताको उम्मेदवार हो। जनताको उम्मेदवारलाई तपाईँहरूले जनताले भोट दिएर जिताउनु भएन र फेरि पुनः पुरानैलाई दिनुभयो भने तपाईँ फेरि पनि 5 वर्षसम्म नै रोएर बस्नुपर्छ, त्यही दुःख बिहोर्नुपर्छ। त्यस कारणले अब अहिलेको उम्मेदवार भनेको गोपाल गिरीलाई चुनाव चिन्ह आमामा मत दिएर जिताउनु भयो भने तपाईँहरूलाई रुन पर्दैन, तपाईँहरूलाई शान्ति सुरक्षा हुन्छ। यो जति नेपालमा जुन समस्या छ, अशान्तिका समस्या छन्, प्रदेशको संरचनाको विषय छ, हिन्दू राष्ट्रको समस्या छ, नेपालगञ्जमा धार्मिक हिन्दू र मुस्लिमको समस्या छ, तपाईँको सांसदमा समानुपातिकको समस्या, यो समस्यालाई गोपाल गिरीले समस्या समाधान गर्न सक्छ।
अर्को प्रसङ्ग मैले ल्याएँ यहाँलाई, चुनाव खर्च कति लाउँदै हुनुहुन्छ?
हजुर हजुर, तपाईँले यो खर्चको विषयमा मैले यति लगाउने भनेर खास सोचेकै छैन। जनताको घर दैलोमा गोपाल गिरीका एजेन्डा पुग्नुपर्छ, जनतालाई सचेत गराउनुपर्छ, सचेत व्यक्तिलाई। र यो अहिलेसम्म नि हामी घोषणापत्र लिएर गाउँघर टोलमा जाने बेलामा उहाँहरूले जनता शिक्षित अझै भइसक्नु भएको छैन जस्तो लागेको छ मलाई। उहाँहरूलाई शिक्षित भइदिनको निमित्त एजेन्डा हेरेर राम्रो मान्छेलाई भोट दिएर त्यो खर्चको कुरा मैले तपाईँलाई यो चुनाव सिद्धेर 23-24 गते मैले यति लाग्यो भनेर भन्ने छु। अहिले यति लाग्यो भनेर भन्न सक्ने अवस्था छैन।
ल ल ल ल दिपेन्द्रज्यू, ल हाम्रो विपेन्द्र लामा तामाङज्यूतर्फ लागेँ मैले। जनताका घर घरमा पुगिराख्नु भएको छ, गइराख्नु भएको छ, कहाँ कहाँ जानुभयो, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
अहिले चाहिँ मैले त्यो अहिले चाहिँ म कहीँ पनि गएको छैन होइन। अब चाहिँ जस्तै अब निर्वाचन आयोगले अब जस्तै अब अहिले चाहिँ स्वीकृति पनि दिएको छैन होइन।
ओहो,
जस्तो अब तपाईँको त अब ठुला दलहरूलाई चाहिँ स्वीकृति दिएछ जस्तो लागिरहेछ होइन।
होइन, एक लेभलमा सबै हिँडिराख्नु भएको छ।
हिँडिरहेछ, हिँड्ने मान्छेहरू हिँडिरहेछ त।
हो,
अब निर्वाचन आयोगले भनेको पनि कसले उति गरेछ, केही गरेको छैन नि त। जस्तो हामी त एउटा स्वतन्त्र उम्मेदवार हो, हामी त अब सबै कुरा अब एउटा अनुशासन, एउटा नियम कानुनमा जाने मान्छे हो। हामीलाई त्यो तपाईँको त्यो ठुला दलका नेताहरू जस्तै पुरा अब गुन्डाहरू केटा लगाएर टोल टोलमा जाने, पैसा बाँड्ने, त्यो हामीसँग एउटा त्यो औकात पनि छैन होइन। म त एउटा गरिबको छोरा हो होइन। अब मलाई चाहिँ अब साथीभाइ, दाइ, इष्टमित्र होइन, विदेशबाट मलाई साथीभाइले सहयोग गरेर मात्रै म अहिले चुनाव उठ्या हो होइन। म चाहिँ एउटा कुरा के भन्छु भनेपछि एउटा हाम्रो नेपालको देशको जनतालाई म के भन्छु भनेपछि तपाईँहरूले ठुला दलका नेताहरूलाई तपाईँले भोट दिएर जिताउनुहुन्छ भने चाहिँ आउने आखिर लास्टमा त्यही टाउकीहरू नै हो। यत्रो जेन्जी आन्दोलन भयो, 76 जना मान्छे मऱ्यो, बालबच्चाहरू मऱ्यो, भाइ बहिनीहरू मऱ्यो, अहिलेसम्म कसैले यसको विषयमा कोहीले के जिम्मा लिएछ, कसैले केही बोलेछ छैन नि होइन। त्यो कुरा चाहिँ नेपालको जनताले बुझ्नुपर्ने कुरा यो चाहिँ आवश्यक छ होइन।
ल ल ल, अब म एकदमै अन्तिमतर्फ आइसकेको छु, फेरि म सौभाग्यज्यूतर्फ लाग्न चाहेँ। यो चुनावमा अन्यलमा रहेका जनतालाई अथवा भनौँ समग्र जनतालाई अब तपाईँको भनाइ के हो अन्त्यमा?
म के भन्न चाहन्छु सबैजनालाई भनेपछि एकचोटि प्लिज होइन, तपाईँहरूले चाहिँ अब यो पुरानो दलहरू र जुन नयाँ दल भनेर फेरि त्यो पुराना मान्छेहरू पनि नयाँ दलमा मिसेर आउनुभएका छ होइन, उहाँहरूलाई चाहिँ राम्रोसँग हेर्नुहोस् होइन, उहाँहरूले के गर्नुभयो, अहिलेसम्म देशलाई कहाँ पुऱ्याउनु भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो this is time for change होइन, यो चाहिँ भोट फर चेन्ज भन्छु म चाहिँ होइन। एकचोटि सोची सम्झी भोट हाल्नु होला, फेरि त्यही पुरानो दलमा मेरो दाइ, मेरो भाइ, मेरो मामा, मेरो माइजू भनेर भोट नहालिदिनु होला होइन, आफ्नो हुन्छ नि देशको लागि भोट हालिदिनु होला। अब हामी अहिले पनि परिवर्तन भएन, अहिले पनि चेन्ज भएन भनेपछि we don't know what is going to happen to Nepal है, त्यही हो, अरू त म के भनौँ।
ल गोपालज्यू, तपाईँलाई पनि मैले एउटा अन्तिम प्रश्न राख्न चाहेँ, आम जनतालाई तपाईँको भनाइ के हो?
आम जनतालाई नेपालगञ्जमा अहिले म नेपालगञ्ज बाँके क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा भएको हुनाले पनि, प्रतिनिधि सभाको उम्मेदवार भएको हुनाले पनि यहाँका जनताहरूलाई गोपाल गिरीले उठाएका जुन आवाज छन् त्यसको आवाजको पछाडि दौडिनु र त्यसमा के लेखेको छ त्यो पढिदिनु, यसले गर्न सक्छ कि सक्दैन, यो गर्न सक्ने लायकको मान्छे हो कि होइन, यसले विगत आज 14-15 वर्षदेखि नेपालगञ्जलाई के बनाउन खोजेको छ, कतिवटा माग पुरा गरेर कतिवटा माग पुरा गर्नलाई जनतासँग फेरि पनि आएको छ, त्यो पढ्दिनँ, त्यो बुझ्दिनँ र गोपाल प्रसाद गिरीलाई आमा चिन्हमा भोट हालेर अत्याधिक मतले जिताइदिनको निमित्त म सबै यहाँका जनताहरूलाई विनम्र अनुरोध गर्छु।
हजुरलाई मैले त्यही सोधेँ, अन्तमा के भन्न चाहनुहुन्छ आम जनतालाई, अन्तिम तपाईँको भनाइ?
मेरो अन्तिम भनाइ भनेको म चाहिँ एउटा देशको जनतालाई म लास्टमा एउटा के भन्न चाहन्छु भने चाहिँ भोट खेर नफाल्नु होला होइन, एउटा राम्रो व्यक्तिलाई दिनु होला जसले एउटा देशको लागि एउटा काम गर्छ होइन, त्यस्तो व्यक्तिलाई भोट दिनु होला। ठुला दललाई भोट दिएर आखिर तपाईँहरूले के गर्नुहुन्छ होइन। आखिर तपाईँ 30-40 वर्ष त अब ठुला दलका नेताहरूले त अब तपाईँको एउटा राज गरेकै हो, अहिलेसम्म के गर्यो? भ्रष्टाचारी गर्यो। एउटा नेपाल एउटा यस्तो स्वर्ग जस्तो देश, एउटा वीर गोर्खाली भनेर एउटा चिनिने देश आज के भन्छ? आज एउटा भ्रष्टाचारी भनेर एउटा लगभग तपाईँको टप 10 भित्र पनि सायद नेपाल पनि पर्छ होला मेरो विषयमा होइन। जनतालाई म यति मात्रै भन्न चाहन्छु, राम्रो स्वच्छ व्यक्तिलाई भोट दिनु होला, आफ्नो भोट खेर नफाल्नु होला होइन। यति नै हो मेरो भनाइ।
हुन्छ, अब मैले जाँदा जाँदै तपाईँको विकल्पमा अर्को व्यक्तिलाई समर्थन गर्नु पर्यो भने क्षेत्र नम्बर 2 मा कसलाई गर्न चाहनुहुन्छ?
म चाहिँ समर्थन कसैलाई गर्दैन, म चुनावै लड्छु।
हस्, धन्यवाद। गोपालज्यू, विकल्पमा कसैलाई समर्थन गर्नु पर्यो भने?
म यहाँ सबै राजनीतिक दलहरूका उम्मेदवारहरू 20 जना हुनुहुन्छ, मान्दैन, 20 जना हुनुहुन्छ, 20 जनाका एजेन्डा मैले प्रस्तुत गरेको छु।
भूमिका नबाध्नु होला। हुन्छ,
20 जनाले गोपाल प्रसाद गिरीलाई समर्थन गरेर आमा चिन्हमा भोट हालेर तपाईँहरूको जनताको अधिकारको निमित्त गोपाल गिरी एक्लो छैन, 1,20,000 जनता छन्, सबैले मलाई समर्थन गर्नुहोस् भनेर भन्छु।
भनेको विकल्पमा तपाईँ नै हुनुहुन्छ।
सबै जनताले मलाई समर्थन गर्नु, मलाई समर्थन गर्नुहोस् भन्छु।
हुन्छ, मैले तपाईँलाई पनि अन्तिम प्रश्न गरेँ।
हजुर।
क्षेत्र नम्बर 2 को तपाईँ बाहेकको विकल्पमा कोही व्यक्ति सम्झिनु पर्दा अथवा कसलाई तपाईँ भन्न चाहनुहुन्छ?
छैन, मैले पनि देखाएको छैन त्यस्तो, किनकि अब उहाँ सबैजना हाम्रा दाजु हुनुहुन्छ, मेरो साथी, अब हाम्रो कालु मेरो साथी पनि हुन् होइन, हामी पहिलेदेखि मिल्ने, हामी सायद पहिला चुनावमा नोमिनेसन गर्नुभन्दा अगाडि हाम्रो कुरा पनि भएन होला, हामी बिचमा कुरा नभएको कारणले गर्दा हामी पनि त्यो हामी अहिले ठोकिन पुगेछौँ होइन। अब गोपाल दाईसँग त मेरो कुरा पनि भएको थियो, दाई एकचोटि भाइहरूलाई सपोर्ट गरिदिनु पऱ्यो है दाई भनेर मैले भनेको थिएँ। दाई अब आफ्नै एजेन्डामा ऊ हुनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि ठिकै छ, let's fight होइन, यो चुनाव हो, फेरली लडौँ सबैजना राम्रोसँग, सबैले भोट हालिदिनु होला भन्ने म त्यही अनुरोध गर्छु। राम्रोसँग ल एकदम मान्छे चिनेर भोट हालिदिनु होला।
हस् हस्, धन्यवाद समय दिनुभएकोमा।
Thank you, thank you.
हस् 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 हस्। जनतासँग उम्मेदवार कृष्णराज अधिकारीको साथमा।